हेलो साथीहरू, नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल। तपाईहरुलाई हामीले सधैँ नै तपाईहरुको जुनसुकै आयोग तयारीको निमित्त उपयोगी भिडियो सामग्री ल्याउने गरिरहेका छौँ। आज पनि तपाईहरुलाई गोरखापत्रमा प्रकाशित लोकसेवा आयोग तथा विभिन्न आयोगका लागि महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भएको छु। ढिलो नगरी सुरु गरौँ। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सहआयोजनामा राजधानीमा सम्पन्न 2081 असार राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभा को हुन्? दीपक राज कालीराज मकवानपुरका। प्रतियोगितामा धनुषाका राजा राजपुत द्वितीय र रूपन्देहीका सुरज खाती तृतीय भए। आइएमई समूहले अगाडि बढाएको मध्यकाली गण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 66.3 मेगावाट। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको कालीगण्डकी नदीमा निर्माण गर्न लागि यो परियोजनामा लागत अनुमान ब्याजसहित 14 अर्ब 83 करोड 97 लाख रुपैयाँ रहेको छ। आयोजनाका लागि 75% ऋणबाट र रु 25% र 25% श्रमपुँजी अथवा इक्विटीबाट लगानी जुटाइएको हो। विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 असार 4-7 काठमाडौँ, सन् 2024 जुन 18-21। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 जेठ 29 गते। र उहाँ चाहिँ 2081 को असार 5 गते स्वदेश फर्किनुभयो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? साहिल चौहान, इस्टोनिया। प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गाना। राशि जनै 50,000 रुपियाँका दरले रहेको छ। गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन्? करण परियार। उनी बर्दियाका हुन्। उनले उपाधि जितेसँगै ट्रफी र 25 लाख नगद पनि पाएका छन्। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? 77.4%। दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सिरिल रामाफोसा, सन् 2024 जुन। United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23। हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिका। विश्वका 8000 मिटर भन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? निर्मल पूर्जा। यो एकदम महत्त्वपूर्ण रहेको छ, धेरै पटक आयोगले सोधिसकेको पनि प्रश्न हो। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 असार 4-5। प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? नन्दा गुरुङ। नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? शान्ता चौधरी, दाङ। विश्व बैङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन्? डेभिड सिस्लेन। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने। विश्वको सबभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता। सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलोपटक खेलिएको हो। विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012। स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? 2074 फागुन 2 गते। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? अस्ट्रेलिया। सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह। सबभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश 137। सबभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली 79। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3। सुनसरीमा चाहिँ धरान र इटहरी, बारा जितपुर र कलैया, दाङ तुलसीपुर र घोराई। नागरिक एप सञ्चालन तथा मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री। प्रदेश सरकारको राजस्व, अब विषयगत प्रश्नतिर जाउँ। प्रदेश सरकारको राजस्व क्षेत्राधिकारबारे चर्चा गर्दै एकल प्रशासन अन्तर्गत प्रशासन हुने करहरू उल्लेख गर्नुहोस्। प्रदेश सरकारको राजस्व क्षेत्राधिकारबारे चर्चा गर्दै एकल प्रशासन अन्तर्गत हुने करहरू उल्लेख गर्नुहोस्। नेपालको संविधानले राज्य शक्तिलाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा बाँडफाँड गरेको छ। संविधान प्रदत्त अधिकारको प्रयोग गर्न आवश्यक पर्ने स्रोत साधनको पनि प्रबन्ध गरिएको छ। तिनै तहका सरकारलाई कानुन बमोजिम कर लगाउन र उठाउन पाउने गरी राजस्व क्षेत्राधिकार समेत निर्धारण गरिएको छ। प्रदेश सरकारको एकल अधिकार, साझा अधिकार र राजस्व बाँडफाँड बापत राजस्व प्राप्त गर्ने अधिकार गरी निम्न बमोजिमका राजस्व क्षेत्राधिकार निर्धारण गरिएको छ। एकल अधिकारका क्षेत्र। प्रदेशको एकल अधिकार क्षेत्रभित्र सूचीकृत राजस्वका क्षेत्रहरू निम्न छन्। सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, मनोरञ्जन कर, कृषि आयमा कर। साझा अधिकारका क्षेत्र। तिनै तहका सरकारको साझा क्षेत्राधिकार अन्तर्गत पर्ने करका क्षेत्रहरू निम्न छन्। सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क। राजस्व बाँडफाँड भई राजस्व प्राप्त गर्ने अधिकार। आन्तरिक उत्पादनको अन्तशुल्क बापतको 15% कर सात प्रदेशमा बाँडफाँड हुने। मूल्य अभिवृद्धि कर बापतको 15% कर सात प्रदेशमा बाँडफाँड हुने। स्थानीय तहले गर्ने ढुङ्गा, गिटी, बालुवा एवं माटोजन्य वस्तुको बिक्रीबाट प्राप्त राजस्वको 40% राजस्व प्राप्त गर्ने। एकल कर प्रशासन अन्तर्गत प्रशासन हुने करहरू। प्रदेश तथा स्थानीय तह दुवैको एकल अधिकारको सूचीमा रहेका करको प्रशासनमा कुनै एक तहको सरकारको भूमिका रहने प्रशासकीय प्रबन्ध एकल कर प्रशासन हो। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम एकल कर प्रशासन अन्तर्गत प्रशासन हुने करहरू निम्न छन्। सवारी साधन कर, करको दर तोक्ने र सङ्कलन गर्ने दुवै काम प्रदेशले गर्ने। घर जग्गा रजिस्ट्रेसन शुल्क, शुल्कको दर प्रदेशले तोक्ने र गाउँपालिका वा नगरपालिकाले सङ्कलन गर्ने। मनोरञ्जन कर, करको दर प्रदेशले तोक्ने र गाउँपालिका वा नगरपालिकाले सङ्कलन गर्ने। विज्ञापन कर, करको दर तोक्ने र सङ्कलन गर्ने दुवै काम गाउँपालिका वा नगरपालिकाले गर्ने। प्रदेश सरकारका करका क्षेत्रहरू साँघुरा छन्। प्रदेशको एकल अधिकार अन्तर्गत पर्ने राजस्व क्षेत्रहरू पनि स्थानीय तहको एकल अधिकारको सूचीमा समावेश छन्। कृषि आयमा लाग्ने कर मात्र प्रदेशको विशुद्ध एकल कर क्षेत्राधिकार अन्तर्गत रहेको देखिन्छ। प्रदेश र स्थानीय तहको दोहोरो अधिकार सूचीमा भएका करका क्षेत्रमा दुवै तहबाट कर प्रशासन सञ्चालन गर्दा करदातालाई दोहोरो करको भार र झन्झट हुने भएकाले सोबाट मुक्त गर्न एकल कर प्रशासनको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। तिनै तहका सरकारले आपसी समन्वय र सहकार्य गरी प्रभावकारी कर प्रशासन सञ्चालन गर्न सकेमा राजस्व चुहावट नियन्त्रण गरी राजस्व असुलीमा सुधार गर्न सकिन्छ। प्रश्न नम्बर 2, नेपालको सङ्घीय शासन प्रणालीमा प्रदेश प्रदेशबीचको राजनीतिक विवाद समाधान गर्न के कस्तो प्रक्रिया अवलम्बन गरिन्छ? प्रचलित कानुनी व्यवस्था समेतका आधारमा स्पष्ट पार्नुहोस्। यहाँनिर चाहिँ आन्सर तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। यी प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन्, किनकि अहिले गोरखापत्रले प्रकाशन गरेका यस्ता आयोगका लागि महत्त्वपूर्ण सामग्रीहरू विज्ञद्वारा नै एकपटक रिचेक गरेर अथवा प्रुफिङ गरेर चाहिँ प्रस्तुत गरिएको कारणले यो एकदम महत्त्वपूर्ण मटेरियल्सको रूपमा पनि हामीले लिन सक्छौँ।